हेलो नानी, आज exam, first exam, second exam, third exam, कुन इक्जाम हो?
लास्ट।
वाउ, आज नानीको लास्ट इक्जाम। नानी यति एक्साइटेड छन् कि राति पनि सुतिनन्, यसरी क्रस क्रस मार्क्स लगाइरहेका छन् आफ्नो स्कुलको क्यालेन्डरमा। बच्चा बच्चीलाई
यो दसैँको, यो बर्थडेको।
वाउ, नानीको बर्थडे पनि यही मन्थमा पर्छ नि साथीहरू, त्यो भएर नानीले आफ्नो क्यालेन्डरमा पुरा बर्थको पनि मार्क्स लगाइछिन् अनि इक्जामलाई चाहिँ लास्ट क्रस मार्क लगाएकी छिन्। बच्चा बच्चीहरूको नेक्स्ट लेभलको एक्साइटमेन्ट हुन्छ है बच्चा बच्ची बेलामा। इक्जाम सिद्धिन लाग्यो भने लास्ट इक्जाममा त वाह, कति बेला इक्जाम सिद्धिएला र रिल्याक्स हुन्ला भने जस्तो हुन्छ। आखिर के नै हो र है, आजभोलि त्यो फिल हुन्न। नानी कस्तो फिल भइरहेको आज लास्ट इक्जाम अनि भोलिदेखि छुट्टी?
एकदम राम्रो।
एक्साइटमेन्ट भइरहेको हो, कति बेला इक्जाम सिद्धिएला अनि कति बेला म फ्री हुम्ला भनेर हो। दसैँ भ्याकेसन पनि त होला त साथमा,
होमवर्क छिट्टै भ्याइदिने 3 दिनमा।
अफर, हलिडेको साथमा offer. Hello everyone, welcome back. आज म धेरै दिनपछि पसल जाँदैछु। नानीको इक्जाम थियो, त्योभन्दा अगाडि धेरै अब देशमा कति नराम्रो स्थिति आयो, त्यो भएर पसल गएको थिएन, व्यापार पनि खासै थिएन। त्यो भएर म आज धेरै लङ टाइमपछि, विशेष कारण नानीको इक्जाम, त्यो भएर म गएको थिएन। आज म पसल जाँदैछु। नानीको इक्जाम पनि आज फिनिस हुन्छ, त्यो भएर नानीलाई आइसक्रिमको डिमान्ड भएको लास्ट इक्जामको दिन भनेर। अनि घरमा पनि अब ग्रोसरीहरू तपाईँहरूलाई थाहा नै छ, मैले मन्थली ग्रोसरी सपिङ गर्ने गर्छु सजिलोको लागि, अनि त्यो पनि लिनु छ। त्यो भएर म चाहिँ पसल हिँडेँ। म पसल पुगिसकेको थिएँ। पसल पुगेपछि हल्का फुल्का कस्टमरहरू धेरै त होइन, अब आउनुभएको थियो। योपालि कुनै देशको अवस्था, कुनै मौसम त्यस्तै भएर दसैँको खासै चहल पहल पसलहरूमा छैन। हाम्रो मात्रै होइन, कसैको पनि खासै त्यति व्यापार छैन। म चाहिँ पसलको यताउति हिसाब किताब थियो, त्यो हेर्दै थिएँ। अब चाहिँ साथीहरू हामी जोसमा एकदम रमाइलो गरी लाग्नुपर्छ। भोलिदेखि नवरात्र सुरु हुँदैछ, घट स्थापनाको दिन भोलि। तपाईँहरूले के के गरेर कसो गरेर घट स्थापना गर्नुहुन्छ मलाई कमेन्टमा पक्कै पनि भन्नुहोला। म पनि तपाईँसँग भोलि घट स्थापनाको भिडियो पक्कै पनि सेयर गर्नेछु तपाईँहरूसँग। घडा राखेर घट स्थापना रमाइलो गरी अब सुरु भइसकेको छन् हाम्रो चाडबाड। आगामी नै शुभकामना तपाईँहरूलाई।